हामी यसपालि मकै छर्न पनि सुरु गऱ्यौँ।
यसपालि मकै छर्ने समय चाँडै पानी परेको कारणले राम्रो समय भयो, मकै छर्न पनि सुरु गऱ्यौँ।
यहाँ हाम्रो पापमाइला, नवीन भाइ, म लगायत जुझार्ने, भतिजिनी, साइली दिदी, यता छोरो दिदी सबैजना हामी यसपालि हाम्रो टारबारीदेखि मकै छर्न सुरु गऱ्यौँ।
यो चाहिँ हाम्रो मामु पुसेहरूको घर नजिकै हाम्रो टारबारी छ। मामु पुसेको पनि हो यो, आधा आधा हाम्रो पनि हो। हामी सँगै नै यसपालि सँगै एकैचोटि मकै छर्यौँ।
यो चाहिँ हाम्रो टारबारी हो।
बिहानै 9 बजीदेखि झन्डै यो टारबारी सक्नको लागि हामीलाई समय 4 बजीसम्म लाग्यो।
दिनभरिमा बिहानी 9 बजीदेखि झन्डै तिनीहरूलाई बेलुका
अलिकति खाजा खाने समय पनि छुट्याएर
4 बजीसम्म नै लाग्यो हामीले यसपालि मकै छर्नलाई।
मकै मस्त घाम लागिरहेको छ है। यस्तो घाम लागेको बेलामा पनि हामी कन्टिन्यू काम गर्न चाहिँ छोडेनौँ।
यसपालि चाहिँ समयमा नै पानी परेको कारणले समयमै मकै छर्ने समय जुर्यो। यहाँ नजिकै हाम्रो मामु पुसे को चाहिँ घर यहीँ नजिकै छ।
मस्त घाम लागिरहेको छ है, अल्छी पनि लागिरहेको छ, काम गर्नुपर्ने अवस्था छ, काम नगरिकन पनि हुँदैन।
अनि हामी यतै खाजाहरू पनि खायौँ। खाजा खाइसकेपछि फेरि पनि सुरु गऱ्यौँ।
अनि कुनै गोरुहरू चाहिँ मेलो लागिरहेको छैन, अनि पुरा छेउछेउबाट कसै कसैले लखट दिने पनि भइरहेछ।
हाम्रो सकिन लागेको अवस्था छ।
सानो केटाकेटीहरू चाहिँ यताउता जोतिरहेछन् है। एकछिन यसो बिसायो, फेरि जोत्न थाल्यो। रमाइलो भइरहेछ।